दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस उपासना सिंह ठकुरी, जसले क्याप्टेन मुभीदेखि आफ्नो पहिलो डेब्यू गर्नुभएको थियो। आज हामी यस भिडियोमा उपासना सिंह ठकुरीको सबै मुभीको एनालिटिक्सको बारेमा चर्चा गर्नेछौँ। उहाँले अहिलेसम्म कतिवटा मुभी गर्नुभयो, त्यो मध्येमा कतिवटा हिट, कतिवटा फ्लप, कतिवटा ब्लकबस्टर, त्यो सबै चर्चा गर्नेछौँ। तपाईँहरू यदि उपासना सिंह ठकुरीको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी उपासना सिंह ठकुरीको मुभीतर्फ लाग्नेछौँ। दर्शकबिन, उपासना सिंह ठकुरीले आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ 2019मा क्याप्टेन मुभीदेखि गर्नुभएको थियो। उहाँको पहिलो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2019मै कबड्डी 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 मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा ब्लकबस्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2022मा डिसेम्बर फल्स मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि उपासना सिंह ठकुरीले 2022मा दुई नम्बरी मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2024मा हात्ती छाप मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि उहाँले यही वर्ष 2024मा कुस्मा मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। दर्शकबिन, नेपालको पपुलर एक्ट्रेस उपासना सिंह ठकुरीले अहिलेसम्म अभिनय गरेको मुभी यति नै हो र उहाँको अपकमिङ मुभीको नाम भन्नुपर्दा घर नम्बर 2, त्यो चाहिँ हामी 2025मा हेर्नु पाउनेछौँ र अर्को रहेको छ कर्मा, त्यो चाहिँ हामी 2026मा हेर्नु पाउनेछौँ र अर्को रहेको छ सत्यम, त्यो चाहिँ हामी 2026को एन्डतिर हेर्नु पाउनेछौँ। दर्शकबिन, यति नै हो नेपालको पपुलर एक्ट्रेस उपासना सिंह ठकुरीको सबै मुभीको लिस्ट। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रेटीको सबै मुभीको एनालिटिक्स हेर्नु चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।